नेपालमा अहिले एउटा ट्रेन्ड चलिरहेको छ। नेपालका करप्टेड नेताका सन्तानहरूले चस्मा, घडी, जुत्ता, चप्पलहरूको क्रिसमस ट्री बनाउने।
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, भ्रष्टाचारीको अन्त्य हुनु भनेकै भ्रष्टाचारको अन्त्य हुनु हो। सो भ्रष्टाचार विरुद्ध हामी सबै मिलेर एकजुट भएर आवाज उठाउँ साथीहरू।
सो तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको प्रेजेन्सले एकदमै ठुलो इम्प्याक्ट पार्न हामीलाई हेल्प गर्नेछ, होइन?
सबैजना आउनुहोस्, कसैलाई साथी चाहिँदैन, तपाईँ एक्लै हुन्छ भनेर सोच्दै नसोच्नुहोस्।
नेपालमा अहिले एउटा ट्रेन्ड चलिरहेको छ। नेपालका करप्टेड नेताका सन्तानहरूले, होइन, इन्टरनेसनल ब्रान्डका चस्मा, घडी, जुत्ता, चप्पलहरूको क्रिसमस ट्री बनाउने, ल्याभिस लाइफ बिताउनेहरूलाई बाहिर निकाल्ने र करप्सनको विरुद्ध एकदमै खरो रूपले जो प्रस्तुत हुनुभएको छ, जसले पनि यो ट्रेन्डलाई इनिसिएट गर्नुभएको छ, तपाईँहरूलाई बिग सल्युट छ। र यो ट्रेन्डलाई जतिले पनि सपोर्ट गर्नुभएको छ युवाहरूले, तपाईँहरूलाई नि बिग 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 सल्युट छ। यो आन्दोलनमा तपाईँ मात्र होइन, म पनि छु। ओके, तपाईँहरू मात्र फ्रस्ट्रेटेड होइन यो करप्टेड सिस्टमको, म पनि एउटा फ्रस्ट्रेटेड युवा हुँ। यो करप्टेड सिस्टमले गर्दाखेरि तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, लाखौँ लाखौँ परिवारहरू, नेपाली परिवारलाई ग्रसित बनाइराखेका छन्। ओके, र कतै भने नेपालका लिडर्सहरूले मजाले आफ्ना परिवारसँग इन्जोय गरिराख्नु भएको छ, इन्टरनेसनल ट्रिप्स हानिराख्नु भएको छ। उहाँका सन्तानहरू, छोराछोरीहरूले आनन्दरी, होइन, के चाहिन्छ, होइन, संसारको सब सुखहरू पाइराख्नु भएको छ। कसले, कसरी, कहाँबाट? सब यो जनताको पैसा, होइन? तपाईँ हामी जस्तो जनता जसले खुन पसिना घाम पानी नभनिकन कमाएको पैसा, ट्याक्स तिरेको पैसाले उहाँहरू मोज मस्ती गरिराख्नु भएको छ। र यो करप्टेड सिस्टमले तपाईँ हामीलाई त इफेक्ट गरिरहेको छ, होइन, ग्रसित बनाइराखेको छ। तर नेपालका धेरै मान्छेहरू हुनुहुन्छ, हाई क्लास व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई फरकै परेको छैन र उहाँहरू बोल्दा पनि बोल्नुहुन्न। किन? उहाँहरूको नेताहरूसँगै उठबस र नेताकै छोराछोरीहरूसँगै उठबस हुन्छ, होइन? They support this corrupted government system indirectly. जो जो बोल्नु भएको छैन, उहाँहरूले यो सिस्टमलाई सपोर्ट गर्नुहुन्छ। ओके, र तपाईँहरूलाई म एउटा कुरा भन्छु, म एसईई दिइसके पछाडि 15 वर्ष भइसक्यो, मेरा परिवारसँग म बस्न पाएको छैन। बेटर फ्युचरको लागि, बेटर लाइफको लागि, मेरो लागि र मेरो परिवारको लागि। म विदेशीको एउटा युवा हो, देशमा केही गर्छु भन्दा भन्दा स्किल भएर, डिग्री भएर, होइन, ट्यालेन्ट भएर पनि आज विदेशीको एउटा युवा हुँ, होइन? र म जस्तो लाखौँ नेपालीहरू विदेशमा बस्नुहुन्छ, उहाँहरूले राम्रै कमाउनुहुन्छ पनि र पनि इन्टरनेसनल ब्रान्डका सामानहरू किन्नुभन्दा अगाडि 10 पटक सोच्नुहुन्छ। किन? आफ्ना परिवार पाल्नु छ, कर छ उहाँहरूलाई। नेपालका जति पनि करप्टेड नेताका छोराछोरीहरूले जुन ल्याभिस लाइफ बिताएका छन् नि, त्यस्तो लाइफ नेपाली विदेशमा बस्नेहरूले पनि पाएका छैनन्। किन? हामीलाई नि परिवारको जिम्मेवारी छ र करप्सनको विरुद्ध प्रत्येक नेपाली लड्नु पर्थ्यो र लडिरहेका छैनन्। किनभने पछाडि यिनीहरू नि जति पनि बोलिरहेका छैनन् नि, यिनीहरू सब करप्टेड छन्, सबै करप्टेड छन्। यो करप्सनको विरुद्ध हामी लड्दै गर्दा अबको नेक्स्ट इलेक्सनमा तपाईँहरूले कसलाई भोट दिने, हाम्रा बाबुआमाले कसलाई भोट दिने भन्ने कुरा नै तपाईँहरूले डिसाइड गर्नुपर्नेछ। यदि तपाईँहरू पढे लेखेको युवाहरू हुनुहुन्छ भने, आफ्ना बाबुआमा पढे लेखेको हुनुहुन्न भने नि तपाईँहरूले सम्झाउन र राम्रो नेतालाई चुन्नको लागि तपाईँहरूले उहाँलाई कन्भिन्स गर्नुपर्छ। किनभने पछाडि एमाले, काङ्ग्रेस यताउति भनेर हिँड्ने तपाईँका बाबुआमा र हामी पनि हौँ। मासु भातमा भोट बेच्ने हामी पनि हौँ, होइन? चार पाँच पटक इलेक्सनमा प्राइम मिनिस्टर बनाउने को? हामी पनि हौँ। हामी पनि करप्टेड हौँ। हाम्रो पनि गल्ती हामीले देख्नुपर्छ। बुझ्नुभयो? जति पनि यो सोसल मिडियामा, होइन, जति पनि एक्टिभ हुनुहुन्छ, इन्फ्लुएन्सर्स हुनुहुन्छ, होइन, तपाईँहरूले उहाँ बोल्नु भएन भनेर चित्त नदुखाउनुहोस्। किन थाहा छ? "Welcome to day in my life" भनेर तपाईँलाई ब्रान्डेड कपडा, होइन, घडी, जुत्ता देखाउने, तपाईँको ल्याभिस लाइफ देखाउने मात्रै हो उहाँहरूले। तपाईँहरूलाई नि एउटा भोइस दिन सक्नुहुन्न एउटा सानो स्टोरीमा, होइन? Youth, I am with you.
I am one of you भनेर भन्न सक्नुहुन्न भने नि they are also corrupted। तपाईँले अब मान्छे चिन्नुपर्छ, होइन? तपाईँले उहाँहरूको लाइफ देखेर आफूलाई कम्पेयर पनि गर्ने होइन, होइन? र तपाईँहरूलाई उहाँहरूले दिने पनि केही पनि होइन। यदि युवालाई एउटा आवाज चाहिएको बेलामा आवाज दिन सक्दैनन् भने तपाईँहरूले बुझ्नुहोला, कहिले पनि केही पनि काम लाग्दैन। र 8 सेप्टेम्बरमा जति पनि आन्दोलनमा जाँदै हुनुहुन्छ, तपाईँहरूले आफ्नो ख्याल गर्नुहोला, ओके? सर्भाइभ गर्नुपर्छ so that we can fight again, so that we can rise again, okay? आफ्नो टेक केयर गर्नुहोला। Be very strategic, okay? Be very critical thinker, जसले गर्दाखेरि नि तपाईँलाई र हामीलाई यो जुन अहिले आन्दोलन छ जित्नको लागि सफल होस्। मुढे बल लगाएर हुँदैन, दिमाग लाउनुपर्छ। Okay, I am with you all of my dear केटाहरू अनि केटीहरू। Big salute and take care. Go for it. Big salute.
गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ साथीहरू। हामी अहिले नउठे कहिले उठ्ने, अहिले नबोले हामी कहिले बोल्ने साथीहरू? अति गर्नु, अत्याचार नगर्नु भन्ने उखान छ नि साथी है। हाम्रो एउटा सोसल मिडिया भनेको मनोरञ्जनको साधन मात्रै नभएर यो भनेको हाम्रो एउटा आवाज, व्यापार, शिक्षा र परिवारसँगको सम्पर्कको माध्यम थियो नि, होइन? यो सबै कुराबाट हामीलाई पछाडि घचडिरहेको छ के। हामी जनताहरूलाई कतिसम्मको सास्ती हो र कहिलेसम्मको यो हामीले भोग्न पर्ने हो, हामीलाई कतिसम्म कहिलेसम्म हामीलाई दबाएर राख्ने हो यसरी? र अहिले नबोले हामी कहिले बोल्ने साथीहरू? भ्रष्टाचारीको अन्त्य हुनु भनेकै भ्रष्टाचारको अन्त्य हुनु हो। सो भ्रष्टाचार विरुद्ध हामी सबै मिलेर एकजुट भएर आवाज उठाउँ साथीहरू।
I'm against the corruption. Plus corruption भन्ने कुरा चाहिँ भनौँ न, कता कता के लाग्छ मन ट्रुली भन्दाखेरि है, ट्रुली नै भन्दाखेरि कता कता करप्सन भन्ने कुरा चाहिँ घर घरबाट सुरु भइरहेको छ जस्तो लाग्छ क्या। कता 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 हामीहरू आफू आफू नै यसो यहाँ सोसियल मिडियामा त्यो गर्न खोजेको होइन कि मैले भनौँ न यो आफूलाई राम्रो यो गर्नु खोजेको होइन कि, तर सबैजना हामीहरूले गर्दाखेरि हो जस्तो लाग्छ कि साँच्चीकै नै भन्दाखेरि। 2000 योभन्दा अगाडिपट्टिको चुनावमा चाहिँ भोटसोट मेरोबाट केही, मैले त्यो भोटिङ कार्ड पनि बनाएको थिइनँ, भोटिङ कार्ड पनि थिएन, केही थिएन होइन। अनि भनौँ न अब घरबाट, घर परिवारबाट जे कुराहरू सुनियो, जे कुराहरू सिक्यो त्यही नै गर्न थाल्यो, लैलैमा ऊ भयो होइन भनौँ न, त्यस्तै त्यस्तै कुराहरू थियो। अब भन्छन् पेट्रोलमा, खानामा, उयो मासु भातमा, पेट्रोलमा 2-3 हजारमा बिक्री हुन्छन् भनेर हुन्छ, त्यो देख्दै आएको कुरा हो, यथार्थ हो त्यो कुराहरू, राइट, यथार्थ हो। सब गल्तीहरू, सानो गल्तीहरू हामीबाट पनि भएको छ जस्तो लाग्छ मलाई चाहिँ है। राम्रो लिडर चुज गर्न सक्थ्यौँ, आखिरमा चुज गर्ने कसले हो त? हामीहरू जनताहरूले नै हो सबै चुज गर्ने, होइन त? त्यही भएर I'm against this, I'm against this. हिजो लाइसेन्स साइसेन्स बनाउन गयो, पासपोर्ट सासपोर्ट बनाउन गयो, दा 2000 रुपियाँ यसो मिलाइदिनु, 3 घन्टा लाग्छ होला, म 15 मिनटमै मिलाइदिन्छु भन्दाखेरि खल्टीबाट 3000 रुपियाँ झिकेर दिने पनि हामी नै हो। च्याट सफा बन्नु नखोजौँ हामीहरू, होइन? हामी नै हो, हाम्रै हातबाट भइरहेको छ यो कुराहरू।
As you guys know, tomorrow 8th of September मा चाहिँ प्रोटेस्ट हुँदैछ माइतीघर अगाडि। So I expect you guys to be there. हामी पनि, म लगायत मेरो सम्पूर्ण वाइटी फ्यामिलीको साथीभाइहरूदेखि लिएर इन्फ्लुएन्सर्सहरू पनि सबै धेरैजना साथीभाइहरू पनि आउँदै हुनुहुन्छ होइन। सो तपाईँहरू पनि आउनुहोस्, तपाईँहरूको प्रेजेन्सले नै एकदमै ठुलो इम्प्याक्ट पार्न हामीलाई हेल्प गर्नेछ होइन। सो अर्को एउटा कुरामा पनि अझै मलाई कुरा गर्नु मन लाग्यो होइन। मैले देखेँ कि कुनै पोस्टमा मैले देखेँ कि एउटा मान्छेले भनिरहेको छ, why to call out these so called like पोलिटिसियन्सहरूको छोराछोरीलाई किन कल आउट गरेको होइन, तिनीहरूको के गल्ती छ भनेर भनेको छ। अनि अर्को पोस्टमा पनि के देखेँ भने चाहिँ you guys are poor होइन, किनभने तिम्रो आमा बाउले तिम्रो लागि धेरै गरेन अरे, काम गरेन, हार्डवर्क गरेन अरे। What the fuck, what the fuck bro, what the fuck, like are you out of your mind? मेरो बाले खाडी मुलुकमा 15 वर्षभन्दा बेसी काम गर्नुभएको हो कि मेरो बाबाले चाहिँ स्टिल काम गर्नुहुन्थ्यो होला। त्यो त हामीहरूले चाहिँ भो पर्दैन, खाडी मुलुकमा धेरै भयो काम गरेको, घरमा आउनुहोस् भनेर हामीले बोलाएको। अनि स्टिल हिज अबभ, उहाँ चाहिँ 55 भन्दा बेसी भइसक्नु, अलमोस्ट 60 हुन लागिसक्नु भयो, still he is doing work के, he has his own business, business run गरिराख्नु भएको छ कि। And what are you saying? मेरो बाबा, हाम्रो तिमीहरूको बाबाले चाहिँ हार्डवर्क गरेन, that's why you guys are poor. Are you out of your mind? हेर्दाखेरिमा चाहिँ एजुकेटेड देख्छौ होइन, कि तिम्रो दिमाग छैन? तिम्रो दिमाग घुँडामा छ हो? हँ, घुँडामा छ हो तिम्रो दिमाग? तिमीलाई कुनै पनि राइट छैन त्यसरी कुरा गर्नलाई, बुझ्यौ नि? तिम्रो भोइस छ, तिमी भोइस रेज गर्न चाहन्छौ भने अहिलेको भएको करप्सनको विरुद्धमा भोइस रेज गर न।
होइन? त्यो किन चटुवा बनायो के? हँ, किन चाकचटुवा बनायो के तिमीहरू? त्यो नेताहरूले हो भने हो, होइन भने होइन टाइपको के। देखिरहेछ त कति करप्सन भइरहेछ भनेर, हामीले तिरेको ट्याक्सहरू पैसा कहाँ गइरहेछ भनेर त तपाईँहरूले देखिरहेछ, तिमीहरूले देखिरहेछ, होइन? Then why you are not speaking about that, होइन? तिमीहरूलाई चाहिँ के कुरा गर्न मन लागिरहेछ? तिमीहरू चाहिँ जेलेस भइरहेछ, रिच किडहरूलाई देखेर तिमीहरू जेलेस भइरहेछ भन्ने जस्तो कुरा गरिरहेछ। Why the fuck we will be jealous of those kids के? हामी किन जेलेस हुने? आफ्टर अल त्यो सबै जुन तिनीहरूले फ्लेक्स गरेर हिँडिरहेछ, that's our money, हाम्रो हार्ड वर्क, हाम्रो ट्याक्सहरूबाट, ट्याक्स पे गरेको पैसाहरूले उनीहरूले मोज मस्ती गरिरहेछ। हामी किन जेलेस हुने? It's about accountability के, अकाउन्टेबल हुनु पर्यो, त्यो हो कुरा। दिमाग छैन तिम्रो त्यसरी बोल्नलाई? Are you out of your mind? What the fuck, bro? You are a piece of shit. तिमीहरू पिस अफ सेट हो क्या। बुझी बुझी पनि लाज पचाए नबुझे जस्तो गरेर बस्ने तिमीहरू, you guys are fucking piece of shit. अझै पनि कति धेरै दाजुभाइ दिदीबहिनीहरू आफ्नो पेरेन्ट्सहरूबाट, आफ्नो फ्यामिलीबाट टाढा हुनुहुन्छ कि 15 वर्ष त के, 20-25 वर्ष नै भइसक्यो होला बस्नु भएको। अझै पनि उहाँहरूले हार्डवर्क गरिराख्नु भएको छ कि उहाँहरूले पठाउनु भएको पैसा, रेमिटेन्सहरूबाट भित्रिएको पैसाले नै तिमीहरूले मोज मस्ती गर्न पाइरहेछ, उनीहरूले मोज मस्ती गर्न पाइरहेछ, होइन? अनि यत्रो बिजनेस, अनि भन्नु होला कि उनीहरूको त आफ्नो बिजनेसेस छ, बिजनेस रन गरेर नै यिनीहरूले यसरी हिन्डुल गरिरहेछ, आफ्नो रिच लाइफ यसरी फ्लन्ट गरिरहेछ। त्यो बिजनेस गर्नको लागि पनि पैसा कहाँबाट आइरहेछ भने कि बिजनेस गर्नलाई पनि त पैसा आउनु पऱ्यो नि त, होइन? त्यो पैसा चाहिँ कहाँबाट आइरहेछ? Of course it's from corruption, होइन? देशलाई चाहिँ भित्रैभित्र खोक्रो बनाएर आफू चाहिँ एकदमै ल्याभिस लाइफ स्टाइलहरू बाँचिरहेछ कि जिरहेछ उनीहरू। मलाई त कस्तो रिस उठेर आयो कि कस्तो कुरा गरे हो कि त्यो मान्छेले। मलाई मेरो यस्तो दिमाग, मेरो ब्लड हुन्छ नि, यस्तो बोइल भयो क्या त्यो मान्छेको कुरा सुन्दाखेरिमा। छैन दिमाग, छैन कि पिटिकै छैन दिमाग, होइन? Oh my God, please wake up, speak up. अनि अर्को कुरा चाहिँ होइन, यो सोसियल मिडियाहरूमा अनि ठुलो ठुलो एक्ट्रेसेसहरू कोही पनि बोलेन, सोसियल मिडियाहरूमा एकदम इन्फ्लुएन्सर्सहरू कोही बोलेन। प्लिज नगर्नु होला। बोल्ने भएको भए बोलिसक्थ्यो कि, because they chose to stay silent. चुप लाएर बस्ने भनेर नै बस्नु भएको हो। हामीले भनेर केही हुनेवाला छैन। अनि उनीहरूको फिल्म आउँदाखेरिमा हामीले देखाउने हो क्या बल्ल, हल एम्टी गरेर।
मैले चाहिँ बिहान एउटा पोस्ट हालेको थिएँ। अनि त्यो पोस्ट हालेपछि म स्टिल अझै पनि टिकटकमै छु। म त्यही कुराहरू मात्रै हेरिरहेको छु कि। अनि मैले देखिरहेको छु कि यहाँ कतिजना यङ्स्टर्सहरूलाई चाहिँ आउनु मन रहेछ, होइन? तर उहाँहरू चाहिँ के हुनुहुन्छ भने, मेरो साथी नै छैन, म कसरी आउने, को आउने हो मसँग साथी भनेर सोध्नुहुन्छ। माई गड, तपाईँहरूलाई साथी चाहिँदैन क्या। हामी जो जो त्यहाँ आइरहेछौँ, हामी सबैजना साथी हो कि। हामी सबैजना एउटा रिजनको लागि आउन आँटेको हो। सबैजना आउनुहोस्, कसैलाई साथी चाहिँदैन। तपाईँ एक्लै हुन्छ भनेर सोच्दै नसोच्नुहोस्, प्लिज बी there.